फर्म पाइन्छ। त्यो दुईटै लिङ्क एउटै फर्ममा गएर खुल्छ, त्यसले गर्दाखेरि दुईटै लिङ्कबाट तपाईँले एउटै फर्म पाउन सक्नुहुन्छ। र फर्म अघि सागर सरले भनिसक्नुभयो, फर्म भरिसकेपछि त्यहाँ सबमिट बटन दबाइसकेपछि त्यो फर्म सबमिट हुन्छ। तपाईँहरूले त्यस पछाडि तपाईँहरूलाई पेमेन्टको गेटवेतिर डाइरेक्ट गर्छ। त्यो पेमेन्टको गेटवे त्यसैबाट पे गर्दा पनि हुन्छ। तपाईँलाई यो झन्झट गर्नु छोडेर फर्म चाहिँ यहाँबाट सबमिट गरिदिनुहोस्, अनि त्यो पेमेन्टतिर लागेपछि त्यसलाई क्लोज गरिदिनुहोस्। अनि ई सेवाबाट पे गर्दाखेरि सबभन्दा राम्रो हुन्छ। ई सेवामा ब्याङ्क ट्रान्सफर गरिदिनुहोस्, एनआइसी एसियाको त्यो खातामा एकाउन्ट नम्बरमा ब्याङ्क ट्रान्सफर गर्दै पनि भयो, एनआइसी एसियामा गएर पे गर्दै पनि भयो, अथवा तपाईँसँग प्यारेन्ट्ससँग एनआइसी एसियाको अकाउन्टको ई ब्याङ्किङ छ भने अथवा मोबाइल ब्याङ्किङ छ भने एनआइसी एसियामा पे गर्दा पनि भयो। भनेपछि एनआइसी एसियाको एकाउन्ट नम्बर चाहिँ तपाईँले ख्याल गर्नु पर्यो। र सागर सरले अघि देखाइहाल्नुभयो त्यो एनआइसी एसियाको त्यो अकाउन्ट नम्बर टिपेर तपाईँले त्यसमा ट्राई गर्नुहोस् र त्यसमा चाहिँ तपाईँले ई सेवाबाट पे गर्दा नि भयो अथवा मोबाइल ब्याङ्किङबाट पे गर्दा भयो अथवा फिजिकल्ली एनआइसी एसियामा गएर भाउचर भरेर पे गर्दा पनि भयो। तपाईँले त्यो तिनै तरिकाबाट पे गर्न सक्नुहुन्छ। अनि त्यो तिनै तरिकाबाट पे गरिसकेपछि तपाईँको त्यो रिसिप्ट आउँछ, जुन फिजिकल्ली गएर भाउचर भर्नुहुन्छ भने भाउचरै पाउनुहुन्छ, अथवा ई सेवाबाट भर्नुहुन्छ भने पनि एउटा रिसिप्ट ई सेवाले दिन्छ। त्यो ई सेवाको त्यो डिजिटल रिसिप्ट चाहिँ त्यो सेभ गरेर राखिरहनु होला। भोलि पैसा तिर्या मेरो कन्फर्मेसन खै भन्नु पर्दाखेरि त्यही नै एउटा तपाईँको प्रमाण हुन्छ। हुन त हामीलाई एनआइसी एसियाले लिस्ट पठाइसक्छ, त्यो तपाईँहरूलाई त्यसमा टर्चर हुँदैन। सबमिट भन्ने बटन दबाइसकेपछि तपाईँहरूलाई डाइरेक्ट हुन्छ यता पैसा बुझाउनेतिर। त्यो फेरि त्यो पैसा बुझाउनेतिर मलाई लग्यो, मेरो फर्म बुझाएन कि भन्न पर्दैन, सबमिट भन्ने बित्तिकै बुझियो, त्यो फर्म बुझेको मान्नुपर्छ। यति कुरा हो, अलिकति कन्फ्युजिङ कुराहरू फर्म भर्ने केसमा।
Thank you Manoj sir. अनि अहिलेसम्मको नम्बर अफ पार्टिसिपेन्ट्सको बारेमा पनि केही भनिदिनुहोस् न सर, अनि यिनीहरूको यसको फाइनल राउन्ड कसरी हुन्छ पनि भनिदिनु न।
ओके, अब फर्स्टमा त तपाईँहरूलाई ओरिएन्टेसन हामीले पनि गराउँछौँ। तपाईँले फर्म भरिसक्नु भइसकेपछि तपाईँको इमेलमा एउटा कन्फर्मेसन आउँछ। त्यो कन्फर्मेसनमा हामीले तपाईँलाई कहिलेबाट ओरिएन्टेसन गराउँछौँ भन्ने कुरा बताउँछौँ। भनेपछि अब यो ओरिएन्टेसन हामी 10 घन्टा तपाईँलाई यो 500 रुपियाँ तिरिसकेपछि तपाईँले 10 घन्टाको ट्रेनिङ हाम्रो तर्फबाट पाउनुहुन्छ। त्यो एउटा कन्फर्मेसन हुन्छ। र त्यो 10 घन्टाको ट्रेनिङ पाइसकेपछि एउटा मक टेस्ट हुन्छ, अर्थात् तपाईँलाई एक्जाम दिनुभन्दा अगाडि नै एउटा एक्जाम हुन्छ र त्यो एक्जाम दिनुभन्दा अगाडिकै एउटा एक्जामले तपाईँले आफूलाई धेरै रूपमा थाहा पाइसक्नुहुन्छ कसरी मैले एक्जाम दिने रहेछ भनेर। त्यो एउटा टेस्ट हुन्छ। त्यस पछाडि हाम्रो मेन टेस्ट हुन्छ र मेन टेस्ट चाहिँ अहिलेसम्मको डेट अनुसारले हामीले साउन 24 गतेलाई भनेका छौँ मेन टेस्ट डेट। अब यो विषम परिस्थिति छ, त्यसकारण तलमाथि अलिकति डेट सर्यो भने त्यसमा प्रब्लम लिनु भएन, तर हामी कन्फाइन्ड भइरहेछौँ अहिलेसम्मलाई। अब हेरौँ के हुन्छ, अझै पनि विषम परिस्थिति बाँकी नै छ कोभिडको, त्यसले गर्दाखेरि केही चेन्ज भयो भने मात्रै हो। यो फेरि नेपाल सरकारको प्रोग्राम भएको कारणबाट हामीले नेपाल सरकारलाई फलो गर्नुपर्छ। नेपाल सरकारको प्रोग्राम हो यो र हामी खालि सहायक मात्रै हौँ, गभर्मेन्टले हामीलाई सहायकको रूपमा मात्रै लिएको हो। त्यसकारण अब तपाईँहरूले यसलाई चाहिँ अलिकति आफ्नो सेड्युलमा अलिकति यताउति हुँदा पनि हामी तपाईँहरूलाई ट्रेनिङ गराइरहन्छौँ, त्यसमा केही प्रब्लम पर्दैन। ओके, अब मेन एक्जाम तपाईँहरूले दिइसकेपछि यो लेभल फर्स्ट एक्जाम हो। लेभल फर्स्टको यो एक्जाम चाहिँ तपाईँहरूको 8मा पढ्नु भएको कुरो, 9मा पढ्नु भएको कुरो नै विशेष आउँछ। 10मा पनि अझ 10मा पढेको कुरो पनि अझ विशेष आउँदैन कि धेरै हामी कम 10को पनि धेरै कम राख्छौँ।
अलिकति तपाईँहरू ट्यालेन्ट हुनुहुन्छ भने त 8 र 9 को कोर्सले 10 को कोर्स भेटिहालिन्छ। त्यसले गर्दाखेरि अलिकति ट्यालेन्ट चाहिँ आफ्नो अलिकति ट्यालेन्टपन चाहिँ देखाउनुपर्छ र यो चाहिँ अलिकति ट्यालेन्ट हन्ट गर्ने पनि प्रोग्राम भएको कारणबाट आफू चाहिँ अलिकति अब्बल रूपमा तयारी गर्नुपर्छ। अघि सागर सरले भनिसक्नुभयो, एउटा जस्तो जुपिटरको कुरो त्यहाँ मोडल क्वेसनमा दिएको छ भने तपाईँहरू बाठो भएर के गर्नुपर्छ त, अरू मार्सको, अर्थको, भेनसको सबैको हेरी भ्याउनुपर्छ। किनभने जुपिटरको मोडल क्वेसनमा छ भने सबैको आउँदो रहेछ नि त, भने त्यो एउटा स्टाइल हुन्छ। भनेपछि अलिकति आफू बाठो भयो भने तपाईँहरूले सक्नुहुन्छ। अनि एउटा रमाइलो कुरो के हो भने यो एनजेएसओमा जसले भाग लिनुहुन्छ अहिले, यो अहिले तपाईँहरूको उमेर त सकिँदैन, तपाईँहरू त भोलि अर्को वर्ष पनि तपाईँहरूको उमेर त बाँकी रहन्छ। अनि तपाईँहरूले त्यसमा अहिले जसले ट्राई गर्नुभयो भोलि झन् बेटर गर्नुहुन्छ, पर्सि झन् बेटर गर्नुहुन्छ, त्यो पनि हुन्छ। र अहिले जसको लास्ट डेट छ यो वर्ष, उहाँले त अझ झन् राम्रोसँग ट्राई गर्नुहोस्। अनि यो जतिजना एक्जाम दिनुहुन्छ अहिले लगभग लगभग 500 जतिले फर्म भरिसक्नु भएको छ र अब यो 500 जतिको फर्मबाट अब तपाईँहरूको सेलेक्सन हुने डेटसम्म कति पुग्छ हेरौँ हामी पनि। तर अब द्रुत बढ्दैछ अब, किनभने तपाईँहरू जस्तो हामीले धेरैजनालाई सम्झाउँदैछौँ भनिसकेपछि त अब त द्रुत रूपमा रजिस्ट्रेसन पनि बढ्दै जान्छ। ठिक छ, एकैचोटि हामी एक्जाम गराउँछौँ देशभरि, अब यो डिजिटल प्लेटफर्मबाट टेस्ट गराउँछौँ हामीले। त्यो टेस्ट गरिसकेपछि यो लेभल 1बाट तपाईँहरूको 100 जना छान्ने हाम्रो योजना छ। अब 100 जना छान्ने योजना छ, त्यसमा अब टाई कतिको हुन्छ, टाई भयो भने त्यही टाई अनुसारले छान्छौँ, नभए 100 जनाको हामीले टार्गेट लिएका छौँ। र त्यो 100 जनालाई चाहिँ हामीले लेभल 2 को टेस्ट गर्छौँ, लेभल 3 को टेस्ट गर्छौँ, अनि त्यस पछाडि लेभल 3 पछि हामी प्र्याक्टिकल टेस्ट गर्छौँ। अब त लकडाउन पनि सकिन लाग्यो, लकडाउन पछि जस अब यो डिसेम्बरतिरसम्ममा हामी लेभल 2 लेभल 3 सकेर प्र्याक्टिकलतिर लाग्ने भन्ने कुरा छ। अनि प्र्याक्टिकलको टेस्ट लिइसकेपछि 15 जना हामी सेलेक्ट गर्छौँ र त्यसलाई चाहिँ हामी क्लोज क्याम्पमा राख्छौँ, काठमाडौँमा लिएर आएर क्लोज क्याम्पमा राख्छौँ। र त्यो क्लोज क्याम्पमा राखिसकेपछि त्यो क्लोज क्याम्पमा चाहिँ हामीले फेरि ट्रेनिङ दिन्छौँ। अनि त्यहाँ मध्येबाट फेरि चौथो चरणको र पाँचौँ चरणको टेस्ट हुन्छ, थ्योरी र प्र्याक्टिकल दुईटैको टेस्ट हुन्छ। र लास्टमा गएर मात्रै तपाईँहरू 6 जना चाहिँ दुवैजनाको लागि सेलेक्ट हुनुहुन्छ, अरू बाँकी त्यो 15 जना विनर हो। किनभने 15 जना देशभरिको यत्रोजनाबाट 15 जना पर्नु पनि ठुलो कुरा हो। र एउटा रमाइलो कुरो के हो भने आइजेएसओमा सेलेक्ट हुनु मात्रै भनेको पनि, अब पोहोरपालि त हामीले आइजेएसओमा जसलाई पठायौँ उहाँहरूले ब्रोन्ज मेडल ल्याउनु भयो, अब तपाईँहरूले चाहिँ गोल्ड मेडल ल्याउनुपर्छ भन्ने हाम्रो इच्छा छ कि, त्यसैले अलि राम्रोसँग पढ्नुहोस्, देशको प्रतिनिधित्व गर्ने हो। अनि जसले चाहिँ आइजेएसओमा भाग लिनुहुन्छ नि त्यसलाई विश्वको कुनै पनि युनिभर्सिटीमा स्कलरसिप पाउनलाई गाह्रो हुँदैन। जुनसुकै आजसम्म आइजेएसओमा जतिजना जानुभएको छ उहाँहरू सबैजनाले स्कलरसिप पाउनु भएको छ वर्ल्ड युनिभर्सिटीमा, जहाँसुकै टप युनिभर्सिटीहरूमा। किनभने आइजेएसओमा भाग लिएको यसले भन्ने बित्तिकै युनिभर्सिटीले स्कलरसिप दिने गर्छ, त्यस्तो इज्जत छ यसको आइजेएसओको, एनजेएसओको। अब एनजेएसओ त फेरि कम्पलसरी हो आइजेएसओमा जानलाई, त्यसले गर्दाखेरि अब त्यो 6 जना छानिनु भनेको त एकदम ट्यालेन्टबाट पनि ट्यालेन्ट छानिने हो। तैपनि 6 जनामा नपरे पनि तपाईँहरू 15 जनामा पर्नु पनि देशभित्रको गहना हो तपाईँहरू। त्यसले गर्दाखेरि देशमा तपाईँहरूको इज्जत ठुलो हुन्छ, नेपाल सरकारले तपाईँहरूलाई सम्मान गर्छ होइन, त्यो 15 जनालाई नै सम्मान गर्छ। क्लोज क्याम्पमा मन्त्रीहरू भेट्न आउनुहुन्छ, तपाईँलाई हेर्नुहुन्छ, यो धेरै कुराहरू छ, विस्तार गर्दै जाउँला। अहिलेको लागि चाहिँ तपाईँ लेभल फर्स्ट कटाउनुहोस्। पहिला त लेभल फर्स्ट कटाउनु भनेको पनि आफूलाई अब्बल साबित गर्नु हो। त्यसैले लेभल फर्स्ट केही छैन, स्कुलकै करिकुलम हो, स्कुलमा जे पढेको थियो त्यसलाई अलि विशेष प्रकारले पढ्ने हो, अलि फाइन प्रकारले पढ्ने हो। त्यो हामी ट्रेनिङ पनि गराउँदै जान्छौँ। आजकोबाट पनि तपाईँहरूले धेरै कुरा थाहा पाउनुभयो। यसरी तपाईँहरूले अगाडि बढ्दै जानुहोस्। तपाईँहरू सबैजनालाई बेस्ट अफ लक। र यदि केही गरी म अहिले च्याट रुममा मेरो नम्बर पनि राखिदिन्छु, सागर सरको पनि नम्बर तपाईँहरूसँग होला। केही प्रब्लम पर्यो भने चाहिँ तपाईँहरूले हामीलाई सम्पर्क गर्दाखेरि हामी तपाईँहरूलाई एनी टाइम जतिखेर भन्नुहुन्छ त्यतिखेर तपाईँहरूलाई हेल्प गर्न हामी रेडी हुन्छौँ। अब नेपाल सरकारले हामीलाई यही काम गर भनेर पठाएको छ, होइन त? त्यसकारण म त अब तपाईँहरूलाई यो काम गर्न एकदम, यो काममा सहयोग गर्न एकदम रेडी छु। त्यसले गर्दा तपाईँहरूले मेरो फोन नम्बरमा फोन गर्न सक्नुहुन्छ, जतिखेर पनि फोन गर्न सक्नुहुन्छ र तपाईँहरूले हामीलाई केही प्रब्लम भयो भने भन्नुहोस्। अब रजिस्ट्रेसन गर्ने कुरामा अथवा केही कुरामा क्वेसनैहरू केही आएन, बुझ्ने कुरामा होस्, सागर सर हामी तपाईँलाई हेल्प गर्न रेडी छौँ है त। ल सागर सर, यति भयो मैले राखेँ।
Thank you Manoj sir, thank you so much. Sir एकैछिन बसिदिनु होला, हामी अब 15 मिनटमा यो आजको असाइनमेन्टहरू विद्यार्थीहरूलाई डे 1 को पनि हामी प्रोभाइड गर्छौँ। मैले फेरि पनि विद्यार्थी भाइ बहिनीलाई जानकारी गराउँदैछौँ। यो बिल्कुलै मैले अघि मनोज सरले पनि भनिसक्नु भएको छ, यहाँ चाहिँ सेलेक्ट हुनु भन्नु र तपाईँ यहाँ पढ्नु भनेको चाहिँ आकाश पाताल फरक छ। तपाईँले यहाँ पढ्नु भनेकै तपाईँले जितिसक्नुभयो, एक चरणको तपाईँ चाहिँ पार्टिसिपेट हुनु भनेको तपाईँले केही न केही नयाँ कुरा सिक्नु अवश्य कुरा नै आउँछ। अब त्यसै गरी विद्यार्थी भाइ बहिनीलाई हामीले कसरी ट्रेनिङ गराउँछ त, मैले अघि यहाँ च्याट बक्समा भएका कुरा यहाँ हेर्नुहोस्, तपाईँको यहाँ हाम्रो मनोज आचार्य सरले च्याट बक्समा देखेको कुरालाई मैले क्लिक गरेँ र यस्तो खालको क्वेसन तपाईँले पाउनुहुन्छ। स्क्रिन देखिया छ सर? आएको छ?
छ, आएको छ।
ओके, यहाँ गएर तपाईँहरूले चाहिँ अब यहाँ खोज्नुहोस्, यसलाई डबल क्लिक गर्नुहोस् होइन। त्यस पछाडि तपाईँले चाहिँ सबैजना विद्यार्थीहरूले चाहिँ यो भोलिको टास्क चाहिँ तपाईँको 3 घन्टाको टास्क के हुन्छ भने यो यहाँ हेर्नुहोस्, तपाईँले चाहिँ यहाँ यो प्याटर्न पाउनुहुन्छ। अघि मैले पनि यसैबाट स्क्रिनसट लिँदै मैले स्लाइड बनाएको हो। अब अघि यो गौतमले सोध्दै थिए बाबुले, हाम्रो मोडल क्वेसन्स के हो, कस्तो हुन्छ सर, सबै अप्सन हो? यस अफकोर्स सबै अप्सन हो। हेर्नुहोस् त यहाँ यी। अब यो चाहिँ तपाईँले भोलि तयार पार्नु पर्यो। जो जो मोबाइलबाट हुनुहुन्छ उहाँहरूले लेख्नु पर्यो होइन, जो जो चाहिँ म ल्यापटपमा हुनुहुन्छ यही कुरा चाहिँ सेभ गरेर राख्नु पर्यो, अनि यसको एन्सर यो हो भनेर पढ्नु पर्यो र तपाईँ तयारी हुनु पर्यो। जस्तै यहाँ लाइट इयरको कुरा दिएको छ, अब तपाईँ पावरमा झुक्किनु भएन होइन। यहाँ 10 to the power 12 meter छ, 13 मिटर छ, 14 मिटर छ, 15 मिटर छ, काहीँ किलोमिटर दिया हुनसक्छ। तपाईँ यस्तो कुरामा साना साना कुरामा चाहिँ तपाईँहरू एकदमै ख्याल गर्नुपर्ने हुन्छ। यहाँ यी काहीँ ल्याम्डामा दिया हुनसक्छ, अब यो के हो, मिटर केमा दिया छ होइन, माइक्रोमिटर दिया छ कि म्यु भनेर दिया छ कि, यस्ता कुरामा तपाईँले ख्याल गर्नु पर्यो। यसै गरी 15वटा क्वेसन यहाँ फिजिक्सबाट भयो, अब यहाँ 15वटा रसायन विज्ञानबाट छ, केमिस्ट्रीबाट, र अन्तिममा तपाईँलाई चाहिँ यसको के दिएको छ भने एन्सर्स पनि दिएको छ। यो एन्सर सबै करेक्ट छन्, किनभने यो चाहिँ पब्लिक भएको चिज पनि भयो, म्याटर भयो, त्यस कारणले यो लेभल 1 को एन्सर सहित छ। तपाईँहरूले चाहिँ तयार हुनु पर्यो। भोलिको टास्क चाहिँ तपाईँको यो 50वटा तपाईँलाई जहाँबाट जे सोद्धा पनि आउने हुनु पर्यो। भोलि चाहिँ तपाईँहरूलाई फ्याट्ट माइक अन गरेर भिडियो अन गर्न लगाएर तपाईँले चाहिँ यसको एन्सर के हो भनेर क्वेसन सोद्धा भ्याट्ट तपाईँले एन्सर दिनुपर्ने हुन्छ। So please prepare. यसको तपाईँलाई अल्टिमेट फाइदा चाहिँ एमबिबिएसमा तपाईँको अथवा बिईमा, ब्याचलर इन इन्जिनियरिङमा चाहिँ तपाईँ जब +2 साइन्स लिएर पढिसके पछाडि चाहिँ तपाईँको नाम निस्किने 100% ग्यारेन्टी हुन्छ। कारण यस्तो तरिकाको पढाइ, यस्तो खालको एनजेएसओ र आइजेएसओको प्रोग्रामहरू विभिन्न चरणमा भइदिइरह्यो भने तपाईँहरूको चाहिँ सम्पूर्ण दिमागमा चाहिँ यो पढ्ने कुरा सामान्य सामान्य कुरा पनि तपाईँले पढ्न पाउनुहुनेछ। यो मैले एउटा मोडलको कुरा सेयर गरेँ, यसलाई मैले अहिले काटेँ। त्यसै गरी तपाईँले अर्को यहाँ हामीले तयार गरेका कुरा म देखाउँदैछु। हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ जस्तै यस फर इक्जाम्पल तपाईँको लागि मैले यसरी च्याप्टर्सहरू डेभलप गरेको छु। यो भनेको चाहिँ हामीले कुन कुन च्याप्टर कसरी गर्ने, जस्तो च्याप्टर 5, च्याप्टर 1देखि च्याप्टर 25सम्म यहाँ बनाएको छु भने अब म च्याप्टर 1 मेजरमेन्टबाट गएँ। मेजरमेन्टमा तपाईँलाई जाँदाखेरि यसरी चाहिँ अब यो फाइलहरू चाहिँ तपाईँको वाट्सएप ग्रुप हाम्रो जुन छ त्यही वाट्सएप ग्रुपमा यो कुराहरू आउनेछ। जस्तै अब मैले यहाँ तपाईँलाई एन्सर एउटा पनि दिएको छैन, म एन्सर दिन्न, यो काम तपाईँको हो। डे 1 को आजको टास्क भयो। हामीले अब यहाँ स्कुलको the celebration co-ed school भयो, हाम्रो एड्रेस भयो यहाँ छ। अब मेजरमेन्ट, अब तपाईँले पढ्ने काम के हो त भन्दा which one of them is fundamental quantity. अब तपाईँले यहाँ भोल्युम, एरिया, टाइम, फोर्समा ए फन्डामेन्टल क्वान्टिटी भन्ने एउटा टास्क आएपछि फन्डामेन्टल क्वान्टिटीको बारेमा तपाईँले चाहिँ नेटमा खोज्ने, आफ्नो बुकमा खोज्ने, सबभन्दा बेस्ट चाहिँ बुक खोज्नुहोस्, किनभने बुक चाहिँ धेरै रिसर्च गरेर लेखेको म्याटर हो। त्यसकारण अब फन्डामेन्टल क्वान्टिटी के के हुन् भन्ने आदि इत्यादि पत्ता लगाउन अब तपाईँलाई मैले यहाँ एउटा पनि एन्सर दिएको छैन। भोलिको डिस्कसनमा चाहिँ यसको एन्सरहरू तपाईँले चाहिँ हामी तपाईँसँग सोध्छौँ, तपाईँहरूबाट चाहिँ हामी फाइनल गराउँछौँ। Which one of them is not derive quantity. अब डिराइभ क्वान्टिटीको बारेमा पनि तपाईँले थाहा पाउने। त्यसै गरी यहाँ अरू पनि छन्, choose the fundamental unit from them. अब mole, metre cube, newton, hertz होइन, अब के हो यो हर्ज, एचजेड भनेको के रहेछ? अब तपाईँको रिसर्च यहाँ भयो, यान भने न्युटन, एचजेड भनेको फ्रिक्वेन्सीको हर्ज हो, मोल एमाउन्ट अफ सब्सटेन्सको भयो, भोल्युमको युनिट मिटर क्युब भयो, यस्ता खालका कुराहरू चाहिँ तपाईँले थाहा पाउनु पर्यो। Which one of them is current, करेन्टको कुन हो त युनिट रहेछ भन्न सोध्या। अब भोल्ट भनेको पोटेन्सियल डिफरेन्सको भयो, जुल पर सेकेन्ड भनेको यहाँ वाटको कुराहरू आयो यहाँ होइन, केल्भिन टेम्परेचरको कुरा आयो, एम्पियर भनेको ए करेन्टसित रिलेटेड त एम्पियर हो भन्ने तरिकाले तपाईँको पढाइ हुनु पर्यो, त्यसमा तपाईँले थाहा पाउनु पर्यो। फन्डामेन्टल युनिट्स कतिवटा छन् भन्दा 5, 7, 9, 8 तपाईँको बुकमा कक्षा 7 देखि तपाईँले पढ्दै आउनु भएको छ, त्यसकारण तपाईँलाई यो पनि सजिलो क्वेसन भयो। How many fundamental quantities are there in SI, ए हेर्नुहोस् त उस्तै उस्तै खालका क्वेसन्सहरू सोधेको छ। Kelvin is the SI unit of कसको, अब तपाईँले भन्न सक्नुहुन्छ टेम्परेचर, इलेक्ट्रिक चार्जको के होला त, हिटको के होला त, टाइमको के होला त, यो चाहिँ तपाईँको पढ्ने तरिका भयो। त्यसकारण यो तरिकाले तपाईँ पढ्नुहोस्। यहाँ मैले 11, 12 भनेको यहाँ चाहिँ फिगरवाला क्वेसन राखिदिन्छु भनेर अड्केको हो। त्यसै गरी यहाँ height of tower is generally measured in के, अब किलोग्राम मिटर, अब टावर भनेको छ सेकेन्डमा त गनिँदैन होला, पाउन्डमा त गनिँदैन होला, किलोग्राम भने त त्यो वेटको कुरा आउँदैन होला त, हाइट भनेको छ पक्कै पनि डिस्टेन्स त भनेको मिटरको कुरा। यस्ता यस्ता खालका कुराहरू जुन अघि हाम्रो मनोज सरले पनि भन्नुभएको छ, उहाँ हाम्रो science teacher association Nepal stand सेन्ट्रलको सेक्रेटरीको रूपमा, सचिवको रूपमा पनि हुनुहुन्छ। विभिन्न चरणमा ट्रेनिङ दिने अनि यसरी त्यो क्याम्प जब तपाईँहरू सेलेक्ट हुनुहुन्छ, सेलेक्ट भइसकेको विद्यार्थीहरूलाई चाहिँ जसरी अहिले नासोमा चाहिँ 7th national ओलम्पियाडको विद्यार्थीहरू 12 कक्षासम्म पढ्ने विद्यार्थीहरूलाई अहिले ट्रेनिङ चलिरहेछ, त्यस्तै खालको तपाईँहरूको क्लोज क्याम्प हुन्छ। यो मैले चाहिँ यो चाहिँ फिगरेटिभ क्वेसन्स राखिदिउँ भनेर खाली ठाउँ छोडिदिएको छ, यसलाई हामी पछि गरौँला। जसले गर्दा तपाईँलाई चाहिँ आज मैले 3टा च्याप्टर दिए हुन्छु, 3टा च्याप्टर चाहिँ भोलि सोद्धा तपाईँलाई आउने तरिकाको तपाईँहरू हुनु पर्यो। फर्मुला के हो, भोल्युम अफ स्पियर निकाल्ने, क्यालकुलेट भोल्युम अफ स्पियर formula के हो, यस्तो यस्तो तरिकाका चाहिँ तपाईँहरूलाई क्वेसन राखेको हुन्छ। यो चाहिँ मेजरमेन्ट तपाईँले पढेका कुराहरू हुन्, फेरि यसमा कुनै गाह्रो छैन। यसको तपाईँको पिडिएफ फाइल तपाईँलाई चाहिँ हामी प्रोभाइड गर्छौँ। त्यस पछाडि तपाईँलाई अर्को हामी के दिन्छौँ यसै अन्तर्गत भने अब अर्को पाउनुहुन्छ। त्यसै गरी तपाईँले यो च्याप्टर 1 भयो भनेपछि तपाईँलाई दिनमा 3टा दिन्छौँ, किन हामी चाहिँ 10 दिन मात्र छ, 25वटा च्याप्टर हामीले सेन्स अर्ग्यानसम्म बनाएका छौँ। त्यस कारणले गर्दा जस्तो सेकेन्डमा गयो भने मेसिनका कुरा आए, मेसिनमा पनि तपाईँले यसै गरी पढ्न पाउनुहुनेछ। यस्तै म्याटरहरू तपाईँलाई चाहिँ प्रोभाइड गरिदिएको छ हामीले, यो चाहिँ दिन्छौँ। यसै गरी तपाईँहरूले चाहिँ यो तरिकाले पढेर चाहिँ आफू तयार हुनुभयो भने तपाईँको एमबिबिएस र बिईमा पनि नाम निस्किन्छ। त्यस कारण मैले हिजो स्कुलमा कोभिड-19 को नियम मानेर जुन हामीले प्रेजेन्ट गऱ्यौँ त्यही अनुसारको कुरा चाहिँ तपाईँलाई चाहिँ अहिले जानकारी गराउँछु। फेरि पनि तपाईँ एक्सेप्सनल भएर निस्किनुहुन्छ, तपाईँको एमबिबिएस र बिईमा नाम निस्किन्छ। तपाईँ डक्टर र इन्जिनियर बन्ने तरिकै यही हो। र तपाईँको कन्टेन्ट नलेज कति धेरै हुन्छ त्यो तपाईँले सीमा नै, त्यसको चाहिँ सीमा छैन, किनभने तपाईँले यति धेरै क्वेसन्सहरूको जानकारी पाउनुहुन्छ होइन। लगभग लगभग एउटा होल बुक हामी अध्ययन गर्नेछौँ, जसमा चाहिँ 8, 9, 10 को कोर्सलाई राखेर हामी तयार गर्छौँ। यति भन्दै मैले अब तपाईँहरूलाई यसको पिडिएफ फाइल चाहिँ व्हाट्सएप ग्रुपमा पठाइदिनेछु, तपाईँहरूले भरे प्रिपेयर गर्नुहोस्। तपाईँको टाइमिङ चाहिँ जस्तो स्कुलको तपाईँको अनलाइन क्लास 7 बजेदेखि एक एक घन्टाको ग्यापमा 1-2 बजे सकिन्छ भने what you do, 3 बजेबाट चाहिँ तपाईँ डेली 3 घन्टा चाहिँ यसमा लाग्नुहोस्। अघि मनोज सरले भने जस्तै हेर्नुहोस्, यति धेरै कम्पिटिसन छ, नेसनल लेभलको प्रोग्राम हो यो, जति धेरै तपाईँसित गुदी भयो त्यति धेरै तपाईँको चाहिँ नाम निस्किने सम्भावना हुन्छ। नाम निस्किने साथ तपाईँलाई चाहिँ नेपाल सरकारले पनि सम्मान गर्छ, तपाईँलाई विदेश युएईमा पनि तपाईँको चाहिँ उच्च सम्मान हुन्छ, त्यहाँ पनि तपाईँले जित्नुभयो भने ट्रफी मेडलदेखि लिएर विभिन्न तपाईँले सर्टिफिकेटहरू पाउनुहुनेछ। यो भनेको तपाईँको परिवारको लागि सबभन्दा इम्पोर्टेन्ट पार्ट हो भने अर्को कुरा स्कुलको लागि पनि प्राउडको कुरा, हामी स्ट्यान्ड, म आफै कागेश्वरी नगरपालिका स्ट्यान्डको भाइस प्रेसिडेन्ट छु, हाम्रो लागि पनि गौरवको कुरा हो, किनभने कागेश्वरी मनोहर नगरपालिकामै the celebration coed school छ भनेपछि हाम्रा विद्यार्थीले कमसेकम 3जना 4जना विद्यार्थी टप गरिदियो भने, आइदियो भने सम्पूर्ण देशका लागि पनि उच्च मूल्याङ्कन हुनेछ। यसरी चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई हामी ट्रेनिङ गराउनेछौँ। विद्यार्थीहरूले चाहिँ राम्रोसँग पढिदेऊ, नआएको कुरा अघि मनोज सरले भने जस्तै सेयर गरिदेऊ, सोध, एक आपसमा साथीहरूसित छलफल गर्ने। अनि विकली म यसलाई चाहिँ 3-3 दिनको ग्यापमा स्कुल पनि बोलाउने छु, 3 वा 4 दिनको ग्याप राखेर कोभिड-19 को नियम मान्दै ठुलो हलमा 2 मिटरको डिस्टेन्स राखेर हामी बस्छौँ, मास्क लगाएर सेनिटाइजर हातमा राखेर नि हामी अगाडि बढ्छौँ र यसरी चाहिँ तपाईँहरूलाई प्रिपेयर गराउँछौँ। मनोज सर, अब यसमा केही छ त अरू?
छैन सर, छैन त्यस्तो, अब अरू त केही छैन। अरू भाइ बहिनीहरूलाई केही कुराहरू सोध्न मन छ भने चाहिँ फिल फ्री है। मैले च्याटमा त्यो सबै मेरो नम्बरहरू पनि लेखिदिएको छु, अनि अब डिटेल छँदैछ। मलाई चाहिँ जतिखेर पनि कल गर्न सक्छु। अहिले पनि केही क्वेसनहरू छ भने मजाले माइक खोलेर बोल्न सकिन्छ।
Thank you Manoj sir. ल, anything, anybody, any queries please.
अनि यसमा हामी यो ट्रेनिङ चाहिँ हामी सुरु गर्छौँ, तर विद्यार्थी भाइ बहिनीलाई मैले भने भोलिसम्म चाहिँ तपाईँहरूले रजिस्ट्रेसन गरिदिनुहोस्, प्यारेन्ट्सलाई भन्नुहोस्। भोलि बेलुका पनि हामी 8:30 बजेदेखि खाना खाएर 8:30देखि 9:30सम्म 1 घन्टाको हाम्रो सेसन। ल, कसैलाई केही क्वेसन छ भने please on your mic and start asking. कसैको केही क्वेसन छ भने प्लिज, छैन भने अन्डरस्ट्यान्ड भन्नुहोस्, हामी मिटिङ क्लोज गर्छौँ।
No question, sir.
Thank you. Other सबैजनाले भन्नु पर्यो, हामी एउटा close.
No questions.
No question.
No question, sir. No.
Okay, शाश्वतको पनि भयो। Okay, Aryan understood? Okay, ल अब यो म्याटर चाहिँ म उसमा पठाइदिन्छु, पिडिएफ फाइल बनाएर पठाइदिन्छु।
एउटा क्वेसन चाहिँ मेरो छ, मेरो okay Sagar sir, Sagar sir मेरो क्वेसन एउटा छ यिनीहरूलाई मेरो क्वेसन एउटा छ।
So please. हजुर प्लिज.
ओके, तिमीहरूको विचार साँच्चै नै आइजेएसओमा जाने छ नि होइन त? त्यो क्वेसन हो मेरो। विचार चाहिँ पक्का छ नि? त्यो पहिला चाहिँ आफूले विचार गर्नुपर्छ, कसैको कर बलले हुँदैन है। यसमा चाहिँ सबभन्दा ठुलो कुरो के हो भने आफूले अलिकति म गर्छु भनेर गर्यो भने यो गाह्रो छैन, किनभने आखिर त्यही तिमीहरूले पढेकै सिलेबस त हो नि। त्यसले गर्दाखेरि प्लिज म गर्छु, मैले भोलि केही गर्नुपर्छ भन्यो भने चाहिँ आजदेखि अलिकति पाइला चाल्न पर्यो, किनभने धान असारमा रोपेपछि मङ्सिरमा फल्छ कि टाइम लाग्छ। त्यसले गर्दाखेरि असारमा रोप्ने बेलामै रुनुपर्छ, कराउनुपर्छ, राम्रो बिउ छान्नुपर्छ। मङ्सिरमा गएर धान फलेन भनेर रुनुहुन्न। त्यसले गर्दाखेरि असारमै रोप्ने बेलामा असल बिउ रोप्नुपर्छ। त्यसले गर्दा यो असार हो, पछि मङ्सिरमा ठुक्क त्यसको खेतमा धान फल्यो, मेरो खेतमा धान फलेन भन्नु गाह्रो हुन्छ। त्यसले गर्दाखेरि है प्लिज आफैले इच्छा गरेर अब मेहनत गर्ने। Thank you very much सबैजनालाई।
Sir, we can't hear you.
Okay, thank you so much all the students. धेरै धेरै धन्यवाद Manoj sir. Special thanks to यो STEM Foundation Nepal and Science Teacher Association Nepal and Education Ministry, जसले हामीलाई चाहिँ सहयोग गर्छु पनि भन्ने तरिकाको जुन कोअर्डिनेसन भएको छ।
लास्ट कुरा सर, के भने सर्जन सर एउटा प्रोग्राममा आज उहाँको आफ्नै प्रोग्राम छ नि त, त्यसले गर्दा सर्जन सर स्टेम नेपालको सर आउन पाउनु भएन।
प्लिज। हो,
सबै भाइ बहिनीलाई स्टेम नेपालको सरले सोधेको छ भनिदिनु भएको छ है। अनि सागर सरलाई thank you भन्नुभएको छ।
ल thank you very much. ल thank you so much Manoj sir. र फेरि पनि म हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जुन चाहिँ तपाईँहरूको जुन एउटा म गर्छु भनेर म जसरी नै नाम निकाल्छु भन्ने तरिकाले जुन प्रतिबद्धता दिएर तपाईँहरू जोइन गरेर खानासाना खाइवरी तयार भएर जुन जोइन गर्नुभयो, सबै विद्यार्थी भाइ बहिनीहरूलाई 8, 9, 10 का सेलेक्टेड विद्यार्थीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को भनेको चाहिँ हाम्रो स्टिम फाउन्डेसनका सर्जन बिसी सर, त्यस पछाडि हाम्रो स्ट्यान्डका केन्द्रीय अध्यक्ष खिलकुमार प्रधान सर, सचिव मनोज आचार्य सर र हाम्रो विभिन्न पालिका नगरपालिकामा आबद्ध सम्पूर्ण साइन्स शिक्षक साथीहरू सम्पूर्णलाई धन्यवाद दिँदै यस्ता कार्यक्रमले विद्यार्थीहरूलाई आगामी दिनमा अझ बलियो बनाएर चाहिँ बिई र एमबिबिएसमा पनि नाम निकाल्छ, निस्किन्छ भन्ने मलाई पनि विश्वास छ, किनभने मेरो ब्याकग्राउन्ड पनि साइन्स नै हो, मैले एमएससी फिजिक्स गरेको हुँ। जस कारणले गर्दा यस्तो खालका कुरा हामीलाई हाम्रो पालामा गर्दा भए सायद डक्टर इन्जिनियर बन्नलाई हामीलाई कुनै दुई मत नै थिएन होला। र फेरि पनि यो आयोजना गर्ने र यसमा सम्पूर्ण अभिभावकजीहरूले जुन सपोर्ट गर्नुभएको छ उहाँहरूको सपोर्टलाई पनि उच्च मूल्याङ्कन गर्दै म the celebration coed स्कुलको भाइस प्रिन्सिपल कागेश्वरी मनोरा स्ट्यान्डको भाइस प्रेसिडेन्ट आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दै सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई good night, Manoj sir good night भन्दै आजको रेकर्डलाई पनि म बन्द गर्नेछु।
Sir.